Guys, welcome back to the another video of Stay YT. So finally आज ह्याप्पी न्यू इयर, सबैजनालाई ह्याप्पी न्यू इयर, जय नेपाल भन्दै आजको भ्लग सुरु गरिदिउँ। र आजको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही पनि हुँदैन, किनकि आज मलाई बिहान बिहान ओभर रिस उठ्यो होइन, किनकि मलाई आज बिदै दिएन कि बिदै दिएन मलाई चाहिँ आज बिहान होइन, किनकि म बिहान बिहान अब चक्कर लाएर ह्याप्पी न्यू इयर मनाउन साथीभाइहरूसँग रमाइलो गर्न जान्छु भनेर मैले फाइनली सोचिरहेको थिएँ, तर मलाई बिदै दिएन यार। किनकि यहाँतिर गाइजहरू ओभर गेस्ट आउनु लाग्छ। हाम्रो इन्डियन ग्रुपको छ लगभग 18-19वटा रुम, अनि त्यसमाथि प्याकेज छ हाम्रो 6जना, 18वटा रुम प्लस 6जना एक्स्ट्रा पिपुल भनेपछि यो होटेलमा आज यहीँ ह्याप्पी न्यू इयर मनाउँछ होइन गेस्टहरूले। र हामी चाहिँ अब यहाँ के गर्ने, अब सेवा गरेर बस्नुपर्ने हुन्छ होइन, त्यही हो गाइज। र अब पुरै हल्ला हल्ला खतरा हल्ला हुने भयो होइन। र म दुई चारवटा क्लिप पनि देखाउँछु तपाईँहरूले, यदि मिलिहाल्यो भने दुई चारवटा मान्छेसँग, दुई चारवटा गेस्टसँग, दुई चारवटा इन्डियनहरूसँग कुरा गरेर फाइनली देखाउने छु। तर त्योभन्दा पनि सुरुमा चाहिँ मलाई रिस चाहिँ किन उठ्यो भन्दाखेरि चाहिँ 2082मा भ्लगै हान्न पाइनँ कि मैले, त्यही भएर। तर पनि काममै बसेर पनि भ्लग गर्छु भनेर मैले फाइनली सोचिरहेको छु गाइजहरू, र भ्लग हानिरहेको छु पनि। त्यही हो गाइज। र अहिले चाहिँ एकदम सुनसान छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ओभर सुनसान छ, सुनसानको लिमिटै क्रस भइसक्यो हाम्रो होटलमा होइन। तर एकछिन पछि चाहिँ फेरि यहाँ यस्तो हल्ला हुन्छ कि ए भाइ वाइफाई का पासवर्ड डाल दो भाइ, ए भाइ ये इधर क्या ये एसी नहीं चल रहा, इलेक्ट्रिसिटी नहीं आ रहा, बल्ब नहीं चल रहा भनेर भन्न थाल्छ गेस्टहरूले होइन। अनि कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ लगभग 18वटा रुम भनेपछि म तपाईँहरूलाई देखाउँछु रुम टुर। मैले हिसाब गर्ने ठाउँ हो होइन, यो चाहिँ मैले पुरै हिसाब तपाईँहरूलाई म एउटा ट्रान्जेक्सन देखाउँछु होइन, कस्तो यस्तो बवाल ट्रान्जेक्सन छ यो चाहिँ होइन। तपाईँहरू देख्नुभयो भने दङ पर्नुहुन्छ कि यो ट्रान्जेक्सन हेर्नु ल, यत्रो खाना खायो, यो एक दिनमा खाएको खाना हो होइन। अनि यसमा 51,270 चाहिँ टोटल बिल उठ्यो एक रातमा होइन। त्यो टोटल बिल उठ्यो लगभग 50-55 हजार उठ्यो होइन। तर गेस्टले पे गरेको चाहिँ 37,500 मात्रै कि। यस्तो चुतिया गेस्ट थियो नि यो होइन, पुरा डिस्काउन्ट पनि 13, 14, 15, 16 हजार, 20 हजारमा डिस्काउन्ट यार। त्यही पनि अब आफ्नो चिनेको मान्छे भएर चाहिँ साउले चाहिँ हल्का अब डिस्काउन्ट गरिदिनु भयो होइन। र हाम्रो अब आजको कुरा गर्न जाँदाखेरि चाहिँ आज के हो, आजको कुरा गर्न जाँदाखेरि आज के हो भन्दाखेरि टक्क लाएर अब 3 इन्टु 18 भनेपछि चाहिँ लगभग 54जना प्लस 6 भनेपछि चाहिँ 60जना हुन्छ हाम्रो आज हाम्रो होटलमा होइन। 60 people in our hotel Tiger Residency Resort. र त्यो 60जनालाई चाहिँ मैले एक्लैले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। यस्तो दिमाग खराब हुन्छ नि, बेला बेलामा त्यो टाउकै फुट्ला जस्तो हुन्छ तिनीहरूको कुरा सुन्नु होइन। तर पनि मनलाई शान्ति पारेर गरेर पुरा काम गर्नुपर्ने हुन्छ होइन। सबै कुराहरूलाई अब कोही कोही कुराहरूलाई त इग्नोर पनि गरिदिनुपर्छ कि त्यस्तो कुराहरूमा होइन। सबै कुरा गर्न खोज्छु भन्दा भन्दै पनि हुँदैन होइन। त्यही हो गाइज। र ओभर झ्याउ छ। अब ह्याप्पी न्यु इयर चाहिँ यसरी नै मनाइन्छ। अर्को कुरा सुन्दा सुन्दा क्याउ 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 सुन्दा सुन्दा ह्याप्पी न्यु इयर हुने भयो मेरो आज, एकदम रमाइलो ह्याप्पी न्यु इयर हुनुभयो होइन। र यहाँ क्यालेन्डर पनि यो पहिलाको वर्षको क्यालेन्डर हो, यो कहिले आउने हो नयाँ वर्षको क्यालेन्डर थाहा नै छैन त्यो पनि। यति रुपियाँ डिस्काउन्ट गरेर कि लगभग यो मेरो महिनाको एक महिनाको तलबभन्दा, यो मेरो एक महिनाको तलब त भयो भयो, त्यसमा पनि 770 रुपियाँ डिस्काउन्ट भनेपछि 13,770, त्यो भनेको मेरो एक महिनाको तलबभन्दा पनि बढी डिस्काउन्ट गऱ्यो होइन। अब के भन्ने, यत्रो डिस्काउन्ट कसले गर्छ यत्रो डिस्काउन्ट यार, आफ्नै मान्छे भए पनि गर्दैन यार। थेट, त्यो ओभरै डिस्काउन्ट भयो यो चाहिँ गाइजहरू होइन। द्याट यस्तो डिस्काउन्ट गऱ्यो भने त मान्छे त सिधै कोमामा पुग्छ। यो होटल होइन, यो के भन्छ अरे खाजा गर्ने भयो भने त आफ्नै घरमा मासु पकाएर आफ्नै घरमा बसेर आफ्नै घरमा खाना खाए जस्तो भयो होइन। यो त आफ्नो जस्तै त्यो बिलको पैसा पनि आएन कि, त्यो कति अब बाहिरबाट ल्याएर कति कुराहरू बनाउँछ नि त, त्यो आफ्नो पैसा पनि उठेन जस्तो लाग्छ मलाई यो बिलमा चाहिँ। ओभर के भन्नु, कुरै छोड्दैन अब के भन्ने साउजीले भनेपछि अब म को हो र भन्नलाई होइन, छोड्दैन, leave it, just leave it है। म चाहिँ फाइनली गाइज अब यहाँ एकछिन साइकलको राइडमा हिँडिरहेको छु होइन, चिल पारामा। र छिटो छिटो खाजा खाएर आइहाल्नु पर्ने हुन्छ, किनकि ओभर केस आउनु लाग्छ होइन, पुरै प्याक छ होटलै, त्यही भएर चाहिँ अलिकति बत्तारै हिँडिरहेको छु म। र गाइजहरू यहाँतिर पुरा न्यु इयरको चलपल खतरा है, खतरा।
यहाँ आज सौरै प्याक भइरहेछ र म चाहिँ उताबाट जान्छु भनेर सोचिरहेको छु, किनकि उताबाट गएर चलपल हेर्नु पऱ्यो नि त कस्तो छ भनेर। त्यही हो गाइज। र आज चाहिँ ब्याङ्क पनि बन्द रहेछ यार, ब्याङ्क बन्द भएर तलबै दिएन आज त महाकाड, किनकि न्यु इयरमा बन्द हुने रहेछ ब्याङ्क। अगाडिपट्टि पुरै भिड छ जस्तो होइन, अब उता गएपछि थाहा हुन्छ कस्तो भिड छ कस्तो छैन। ल यहाँ त पुरा आधीभन्दा बढी बाटो त बनाइसकेको रहेछ। ल खतरा त पुरा डोजरै डोजर छ त यहाँ त, चलपल डोजरको धेरै छ मान्छेहरूको भन्दा नि। आमा मामा हो भिडै छ त यार यहाँ त। ओ मेला लाखा त यहाँ चिलसारी मेला। आमा मामा साइकलले कहाँबाट निकाल्ने यार, यस्तो मेलामा त साइकल निकाल्नु गाह्रो छ, ओभर गाह्रो। न साइकल भएर छिटो निक्लियो नत्र भने त कहाँबाट अड्किन्छ थाहा नै हुँदैन, कहाँ कहाँबाट छिराउने हो छिराउने हो, जहाँबाट छिर्छ त्यहीँबाट छिराउने हो। आमामामा हो यहाँ त भिड लाखा यार, दाइ ठाउँ निक्ल्यो। के को मेला हो यस्तो, आमामामा हो मेला लाखा त यहाँ त यार, मेला पुरै सौरा मेला भनेर अर्को नाम राख्नु पर्ला जस्तो छ यहाँ अब। ल फाइनली पुगियो। टल्के खा साइकल पुरा आइफोनमा त। अहिले पसिनै पसिना भएर आएँ म। मेला कस्तो छ मम्मी यहाँ सौरामा मेला भनिदिनु?
ए पुरा भिडभाड छ, दोकानमा चाहिँ खाली छ।
ए कति कति लाखको व्यापार भयो त आफ्नो दोकानमा आज?
त्यही 5-6 हजारको व्यापार भयो अहिलेसम्म।
ए हिजो खोल्नु भयो कि भएन पसल?
हिजो त एकैछिन हो, पानी आउने बेला घर गइयो।
ए पुरा मेला अगाडि मेला, यो सारी मेला त के मेला हो र यहाँ यसको अगाडि?
तर चिसानीको मेला जस्तो त होइन है आमामा, त्यहाँ त मान्छे
त्यो सारीको त्यो बिचको दिनको मेला त आमामा खुट्टा टेक्ने ठाउँ हुँदैन।
कहाँबाट ओइलिन्छन् होला मान्छे बाबा। त सामान ल्याएर राख्नु सक्यो भने त त्यो दिनमा त यति व्यापार हुन्छ कि त्यहाँ।
ल गाइस यस्तै छ अब सौराको व्यापार। उता हाम्रो आउनु ला 18वटा ग्रुप, 18 रुम पुरै प्याक,
18वटा पुरै प्याक आज।
लगभग 60 जना।
ओहो हो, भिडभाडले अब नयाँ वर्षमा त यस्तै हो।
ल ह्याप्पी न्यु इयर सबैलाई अब एडभान्समा।
सबलाई मेरो तर्फबाट नि ह्याप्पी न्यु इयर, 2082 सालको ह्याप्पी न्यु इयर।
यहाँबाट कहाँबाट आयो डल्लु कुकुर?
ओ आयो कत्रो कुकुर है, खै डल्लु कस्तो हो, कस्तो भित्र सिकेको पालेको कुकुर जस्तो छ।
डल्लु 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 डल्लु,
ल ल ल,
डल्लु यसको नाम।
कस्तो राम्रो।
अनि गेसाङ ल्याउनु लाग्यो र यहाँको पुरा त्यो टेबल क्लकहरू चाहिँ टक्क लाएर सब नाङ्गो बनाएर यहाँ राखिसकेको छ हामीले, किनकि अब धेरै फोहोर गर्छ कि यिनीहरूले, गर्ने भएर चाहिँ यो टक्क निकालेर राख्नु पर्ने हुन्छ। र यो पिज्जा बोय, पिज्जा म्यानको लागि चाहिँ यहाँ छ। चाबी साबी चाहिँ अब यहाँबाट नि सर्लक्क मैले सर्लक्क निकालेर टक्क ल्याएर यो बक्सामा हालिदिइसकेँ अगाडिको।
आफूले जानेर गर्नु पऱ्यो होइन। त्यो पनि गर्दाखेरि टाइमले पढाउँछु चाल पऱ्यो।
ल चाबीहरू चाहिँ यहाँ छ। थारू कल्चर यहीँ हुन्छ र आज? थारू कल्चर यहीँ हुन्छ र?
अब तिमीलाई थाहा होला, मलाई के थाहा हुन्छ।
हामीले सोध्छ अब
अङ्कललाई थाहा नि थारू
अङ्कललाई चाहिँ के थाहा होला भने आन्टीलाई सोध न, आन्टीलाई
कल्चर यहीँ गयो भने खतरा हुन्छ बरु, एउटा भ्लग बनिहाल्थ्यो कि होइन?
अनि भनिहाल्छ।
प्रोग्राम नि हालिदेऊ न कहिलेकाहीँ त,
के को प्रोग्राम?
त्यो
प्रोग्राम नि ल्याऊ कहिलेकाहीँ, नाइट प्रोग्रामहरू लाई।
नाइट प्रोग्रामहरू हाल्नु न, रुम Night programme.
यहाँनिर हाम्रो गेस्टहरू पनि आइसकेको छ, पुरा टुरिस्ट बस रिजर्भ गरेर आएको। चाबी चाहिँ कसरी वितरण गर्ने हो? गाह्रो छ, गाह्रो छ, गाह्रो छ। पुरा इन्डियन करेन्सी थमाएर गयो होइन। अब आमामामा पुरै 500-500को त यहाँ बन्डलै छ त यार, इन्डियन सब यो इन्डियन पैसा हो कि। ल यस्तरी आउँछ पैसा यहाँ, अब के भन्ने, पैसै पैसा। ल फाइनली हामीले भेटिसकेको छौँ बहिनीलाई र भाइलाई। के छ भनिदेऊ आजको खबर के छ,
केही छैन, हेर्नु यहाँ। 6 + 9 + 6 into 9 कति हुन्छ?
कति हुन्छ, कति हुन्छ कमेन्ट गरिदिउँ गाइजहरू।
69। यस्ता छैन।
र भाइहरू
म बाहिरको भ्यू भ्लग बनाउँछु।
यस्तो गरेर नबोल।
ए भएन, आन्टी हुन्छ एउटा, के गर्ने?
6 + 9 + 6।
Hello,
New vlogger in the house.
आज
भन तिमी कति कक्षामा पढ्छौ, तिमी कति वर्षको हो,
म भ्लग बनाउँछु।
भाइरल हो तिमी पनि।
म यो खाम
चम्चा राख्नुपर्छ।
चम्चा छ यहाँ। यसलाई भन्छ सुकमेल, यो यसरी खानुपर्छ
टेस्टी। के भन्छ अरे यसलाई?
सुकमेल। अनि यो अजिनामोटो भन्छ, अजिनामोटो भनेको अरू हुन्छ के हो?
ए केही छैन, यहाँ खाली छ। ए
सुपारी राखेको सब भ्याइदिएर कि गेसहरूले।
यो निकालिदिनु त,
यहाँ यो सुपारी
यो ढोका ढक्कन लाउनु,
ढोका लाउनु, ढोका लाउनु।
ढक्कन लाउनु। यहाँ चाहिँ फोटो छ
जब इन्डियाको भ्लग बनाउँदा मैले इन्डियाको भ्लगै बनाउन सकिनँ, जिस्काउँदै गएँ।
इन्डियन। म नेपालीमा भन्छु क्या हो। गएँ यहाँबाट म निक्लेँ। दादा हेलो से हेलो। यहाँ एकदम राम्रो पिक्चर छ। 1 मिनट कति सेकेन्ड भयो। अब गाइस म यहाँबाट स्केप हान्ने छु। म चोर भएर यसरी नै निक्लेको छु। ओए ओए तर्साइदियो। अझै एउटा होटेल छ यहाँ, जो कि मेरो होइन, यो जोइन भएको होटेल हो। हामी जोइन भएको होटेल हो। My God, फेरि एउटा चढिरहेको छु। टोइलेटको भ्लग, टोइलेट एकदमै राम्रो छ। त्यो बोइसको यो गर्ल्सको यो टोइलेट ए यही हो, अरू केही छैन। बत्ती लानु न यहाँको, पुरै कालो देखा।
खडालिएले।
यो झ्यालबाट आएको म भर्खरै। ए म्याप हेरौँ न। ए यो मान्छेको, उइ यो चाहिँ राम्रो छ है। आज बसाइदिउँ नाइ न
यो चाहिँ पानीको बोतल हो, यसलाई चाहिँ 40 रुपियाँ पर्छ एउटा पानीको।
20 रुपियाँ होइन,
बाहिर 20 रुपियाँ, यो होटलमा 40 रुपियाँ पर्छ नि त।
किन?
यो हल्का राम्रो, यो डिलिट गरौँ न, यो डिलिट।
भ्लग चाहिँ यसरी बनाउनु पर्छ खास गरी होइन। उसलाई भ्लग बनाउन आएन जस्तो छ, उसलाई मैले ट्रेनिङ दिनु पऱ्यो अलिकति भ्लग बनाउनलाई होइन, हो कि होइन? कि तिमीलाई आउँछ भ्लग बनाउन?
अझ यहाँ छोटा पनि नदेखाउनु।
प्रमोसन।
अब फोन मेरो हातमा आइसकेको छ, एकदमै राम्रो भइरहेको थियो तर म दादा
मेरो हातमा यस्तो सानो देखिन्छ त्यो मोबाइल, तिम्रो हातमा चाहिँ ठुलो देखिन्छ क्या।
के अरे,
मेरो हातमा चाहिँ सानो देखिन्छ कि त्यो मोबाइल।
किनकि मलाई फिट हुन्छ यो मोबाइल, त्यही भएर ठुलो देख्छ।
पैसा कमाउनु पैसा युट्युबबाट, पैसा
पैसा जहिले मसँग खल्तीमा हुन्छ, कति चाहियो
युट्युबबाट होइन,
युट्युबबाट त आएन, युट्युबबाट आउन आउन नखा यस्तो हो कि भाइ।
छ पनि मेरो खल्तीमा ए पैसा 100 रुपियाँ गाइस, ए यहाँ
युट्युबबाट होइन एकचोटि आउनु थालेपछि तिम्रो अहिले हालेको भिडियो होइन 50 वर्षपछि पनि आइरहेको हुन्छ कि त्यो भिडियोमा।
कहिले आउँदैन नि।
100 रुपियाँ।
त्यो 4000 घन्टा पुऱ्याउनु पर्छ कि,
8000 घन्टा
4000 घन्टा बल्ल 400-500 घन्टा पुग्यो।
अनिसा दिदी
कमाइ गर्नु
जहिले कमेन्ट गर्दा त पुरै बिग फ्यान हो मेरो।
हजुर ए सुन्नु, हिजोको भ्लगमा भन्नुभएको थियो दा, उहाँले भन्नुभएको थियो होइन, म चाँडा केटी पटाइदिन्छु, म ब्रेकअप गराइदिन्छु पक्नु।
तिम्रो ब्रेकअप गएर ब्रेकअप हुने भयो त गइहाल्छ नि होइन भाइ? माया गर्ने मान्छेले सधैँ माया गर्छ कि।
यसको पनि गर्लफ्रेन्ड छ नि त, त्यही भएर भनेको हो। हेर्नुहोस् हाम्रो होटेलमा आउनुहोस् होला, आउनु होला।
तिम्रो होटलको नाम के हो अरे?
अनि मेरो बाबालाई फोन गर्नु होला, बाबाले पठाए।
तिम्रो
ए हट न, मेरो होटलको नाम tiger residency resort,
होटलको नाम के हो भन? tiger रेसिडेन्सीको स्पेलिङ भएको।
TIGER tiger रेसिडेन्सीको आउँदैन, रिसोर्टको आरई आउँदैन, ए टाइगर
ल हेरेर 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 भन त।
TIGER RE कस्तो रहेछ
उ यहाँ हेर, उ त्यहाँ उ त्यहाँ।
नै भन्दैन। नमस्ते। यहाँ जुन पनि मान्छे आउन मिल्छ। मेरो बाबाले के भनौँ, यहाँ चाहिँ चिनी चोर,
आफ्नो आफ्नो अनुहार देखाएर भन न, कहाँ उता देखाएर भन्नु त्यस्तो आफ्नो अनुहार।
यहाँ चाहिँ चिनी चोर दुईटा चोर्छु म।
यो मसला मसला के नुन के त नुन नुन
यो खोल्नु न।
यो चाहिँ यसरी खोल्ने हो, यस्तो गरेर यहाँबाट सर्लक्क यसरी च्यात्ने, अनि यहाँ चिनी नै चिनी हुन्छ। आँ गर ल।
अनि मलाई मेरो हातमा दिनु, हातमा दिनु, दादालाई दिनु हल्का।
क्लियर भएछु
हजुर खानु, हजुर खानु, खानु, म दिन्छ, यति खान्छु म। ए गोल्ड जस्तै देखा है, हेर्नु न दादा, गोल्ड जस्तै देखा है, के अरे गोल्ड डायमन्ड जस्तै देखा है है। गाइसमा खाना है। Oh no,
हालेको
होइन खाएको।
के बोल्छ देख्नुभयो? सो अब चाहिँ फाइनली थारू कल्चर सुरु हुन लागेको छ, किनकि रात परिसक्यो र अहिले रातिको 8 बजिरहेको छ र 8 बजेपछि टक्क लाएर थारू कल्चर चाहिँ आज होटलमै गर्छौँ भनेर सोचिरहेको छौँ फाइनली। र मान्छेहरू पनि आइसक्यो र टक्क लाएर अब थारू कल्चर हेर्नु है त।
लाइभ गरिरहेको छ क्या हो?
कहाँ आउनु थियो, कहाँ अगाडि आएर बसेँ फेरि?
गैँडा जस्तो रहेछ यो त। हिँड्नै सकेको छैन
खै।
आजको भ्लग चाहिँ यहाँतिर व्यवस्था गर्छौँ गाइज। जो जो पनि भिडियोमा नयाँ हुन्छ यसो अलिअलि अलिअलि सपोर्ट गरिदिउँ न होइन। त्यही हो guys, thank you for watching, see you in the next vlog.